सम्पूर्णमा नमस्कार। लसुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ, यसमा कुनै दुई मत छैन। लसुनलाई यदि हामी निश्चित मात्रामा नियमपूर्वक सेवन गर्ने हो भने यसले हाम्रो स्वास्थ्यमा चमत्कारिक स्वास्थ्य लाभ पुर्याउन सक्छ। त्यसकारण आजको यस भिडियोमा हामी अनुसन्धानले देखाएका लसुनका सम्पूर्ण फाइदाको बारेमा कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। लसुनमा मुख्य दुईवटा तत्त्व रहेको हुन्छ, जसलाई एलिसिन र सल्फर कम्पाउन्ड भन्ने गरिन्छ। एलिसिन र सल्फर कम्पाउन्डकै कारण लसुनको महत्त्व अत्यधिक हुने गर्छ। अनुसन्धानले देखाए अनुसार यदि हामी निश्चित मात्रामा काँचो लसुन नियमित रूपमा सेवन गर्यौं भने सबभन्दा पहिले यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। लसुनभित्र सल्फरको कम्पाउन्ड रहेको हुन्छ, जुन एन्टी क्यान्सरको रूपमा हाम्रो शरीरभित्र काम गर्ने गर्छ। काँचो लसुनलाई मुटुको साथी भन्ने गरिन्छ, यानि कि काँचो लसुन यदि हामी नियमित रूपमा सेवन गर्यौं भने यसले हाम्रो मुटुलाई ड्यामेज हुनबाट बचाउन मद्दत पुर्याउँछ। मुटुभित्र रहेका सम्पूर्ण रगत नलीहरूलाई यसले सफा राख्न मद्दत पुर्याउँछ। मुटुभित्र कुनै रोग लाग्न दिँदैन। यसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यसको सेवन गरिसके पछाडि यसले रगतभित्र नाइट्रिक अक्साइडको मात्रालाई बढाउन मद्दत पुर्याउँछ, जसले हाम्रो रगत नलीलाई लचिलो बनाउन मद्दत पुर्याउँछ र फलस्वरूप हाम्रो ब्लड प्रेसर कम हुने गर्छ। यसले हाम्रो रगतभित्र रहेको खराब किसिमको कोलेस्ट्रोललाई कम गर्न मद्दत पुर्याउँछ। यसले कोलेस्ट्रोललाई पनि कम गर्न मद्दत पुर्याउँछ र साथै ट्राइग्लिसराइडलाई पनि कम गर्न यसले मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो मुटु एकदमै निरोगी र स्वस्थ रहने गर्छ। आयुर्वेदमा भनिन्छ कुनै पनि किसिमको एन्टिबायोटिक छैन, तर रिसर्चले प्रमाणित गरिसकेको छ कि आयुर्वेदको सबैभन्दा बेस्ट एन्टिबायोटिक मध्ये एउटा लसुन पनि हो। यानि कि काँचो लसुनमा एन्टिब्याक्टेरियल गुण रहेको हुन्छ, एन्टिभाइरल गुण रहेको हुन्छ, एन्टिफंगल गुण रहेको हुन्छ। काँचो लसुनको सेवन निरन्तर रूपमा गर्ने व्यक्तिलाई ब्याक्टेरिया, भाइरस र फंगसको संक्रमणको जोखिम हुने खतरा एकदमै कम हुन्छ। त्यसकारण नियमित रूपमा यसको सेवन गरेर विभिन्न किसिमको संक्रमणको जोखिमबाट आफ्नो शरीरलाई बचाउन मद्दत प्राप्त गर्नुहोला। यसले हाम्रो कलेजोलाई सुरक्षा प्रदान गर्न मद्दत पुर्याउँछ, यानि कि कलेजोको फंक्सनलाई राम्रो गराउन मद्दत पुर्याउँछ, कलेजोलाई निरोगी राखेर यसले मद्दत पुर्याउने कार्य गर्छ। कलेजोमा फ्याटी लिभरको जुन समस्या हुने गर्छ त्यसबाट हाम्रो कलेजोलाई यसले बचाउन मद्दत पुर्याउँछ। त्यसकारण आफ्नो कलेजोलाई सधैँभरि निरोगी र स्वस्थ राख्न चाहनुहुन्छ भने काँचो लसुनको सेवन गरिराख्नुहोला। काँचो लसुनले हाम्रो शरीरलाई रुगाखोकीको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यदि रुगाखोकी भइसकेको छ भने त्यस्तो अवस्थामा काँचो लसुनको निरन्तर सेवन गरेर रुगाखोकीलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। काँचो लसुनमा एन्टी डायबेटिक गुण रहेको हुन्छ, यानि कि काँचो लसुन नियमित रूपमा हामी खायौँ भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन हामीले मद्दत पुर्याउँछ। साथै इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसमा अत्यधिक मात्रामा यसले सुधार ल्याउन मद्दत पुर्याउँछ। यदि कोही व्यक्तिलाई डायबिटिज भइसकेको छ भने त्यस्तो अवस्थामा अनिवार्य काँचो लसुनको सेवन गर्नुपर्छ, जसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। तर यदि कोही व्यक्तिलाई डायबिटिज छैन भने त्यस्तो अवस्थामा सेवन गरेर आफ्नो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। यो दुईटै अवस्थामा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक देखिएको छ। त्यसकारण काँचो लसुन नियमित रूपमा सेवन गरिराख्नुहोला। लसुनमा रहेका पावरफुल एन्टिअक्सिडेन्टले हाम्रा शरीरका कोषहरूलाई फ्री रेडिकल्सको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण नियमित रूपमा काँचो लसुनको सेवन गरिराख्नुहोला। अब हामी जान्नेछौँ कि कति मात्रामा लसुनको सेवन हाम्रो लागि फाइदाजनक मानिन्छ। यदि पेटभित्र कुनै पनि किसिमको समस्या छैन, जस्तै अल्सर होस् अथवा घाउ होस्, यस्तो किसिमको समस्या छैन भने बिहान उठेर दुईवटा काँचो दाना लसुनलाई लिएर यसलाई मुखभित्र राखेर मजाले चपाई चपाई एकदम मसिनो बनाएर माथिबाट एक कप पानीको सेवन गर्न सकिन्छ। तर यसरी गर्दा यदि समस्या महसुस भइरहेको छ भने दुईवटा दानालाई सिधै पानीबाट हामी निल्न सकिन्छ। यसरी गर्दा पनि समस्या उत्पन्न भइरहेको छ भने खानाको साथमा नियमित दुईवटा दाना काँचो लसुनको प्रयोग गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। अब हामी जान्नेछौँ कि कस्तो अवस्थामा कस्तो व्यक्तिले काँचो लसुनको सेवन गर्नु हुँदैन। यदि कोही व्यक्तिलाई रक्तस्रावको समस्या भइरहेको छ, चाहे त्यो कुनै पनि ठाउँबाट होस्, त्यस्तो अवस्थामा काँचो लसुनको सेवन गर्नु हुँदैन। यदि ब्लड प्रेसर अत्यधिक मात्रामा लो भइरहेको छ, दिनानुदिन कम भइरहेको छ, हाम्रो चिकित्सकले तपाईँको ब्लड प्रेसर कम भयो भनेर भनिरहनु भएको छ भने त्यस्तो अवस्थामा काँचो लसुनको सेवन गर्नु हुँदैन। यसको साथसाथै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई काँचो लसुनको सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुपर्छ।
साथै यदि गर्भवती महिलालाई सेवन गराउन चाहनुहुन्छ भने उहाँको पनि चिकित्सकको सल्लाह अनुसार मात्र सेवन गराउनुहोला। यसरी काँचो लसुनको बारेमा सम्पूर्ण जानकारी प्राप्त गरेर नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। आशा गरेको छु यो भिडियोले निश्चित रूपमा धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।